सार्वभौम हामी होइन, सार्वभौम ऊ हुन्छ हाम्रो देशमा। देशकाल भनेको हाम्रो देशको सार्वभौमिकता र स्वतन्त्रताको विषय हो। यसरी हामीले अनि राष्ट्रियता भनेको के त? उदाहरणबाट म भन्छु, जस्तो कि अहिले कोरिया भनेको दुईटा छ, उत्तर कोरिया र दक्षिण कोरिया, दुवैमा राज्य छ है। अनि संसारका सबै ठाउँमा पनि कोरियालीहरू बसेका छन्, अमेरिकामा पनि छन्, बेलायतमा पनि छन्, यहीँमा छन्। कोरिया राष्ट्रको कुरा गरेपछि उत्तर र दक्षिण र संसारका सबै कोरियालीहरूको एउटै इच्छा हुन्छ, उनीहरूको भाषा छ, उनीहरूको जीवन पद्धति छ, त्यो सबै राष्ट्रियतामा आउँछ। गलत नीति हो त्यो। रुस भनेको संसार युरोपको सबभन्दा पिछडिएको ठाउँ हो त्यो। अधिकार दिएको छ, उनीहरू आफै बनाउँछ। काठमाडौँलाई टाउको दुख्नुपर्ने थिएन, सिंहदरबारमा त्यो गजगज पनि आउने थिए। अहिले त्यो समयमा त्यो नगर्दाखेरि अहिले राज्य नै चाहिन्छ भन्ने कुरा आयो कि आएन? विदेशीहरूले समस्या भएको ठाउँमा मात्रै खेल्न सक्छ, अन्यथा खेल्न सक्दैन। त्यो छ है। राष्ट्रको बारेमा अलिकति तपाईँहरूलाई स्पष्ट भयो होला। रेसिप्रोकल हुन्छ दुईटा देशको सम्बन्ध। तपाईँहरूले देखिहाल्नु होला, केही दिन अगाडि एकजना हिन्दुस्तानको राजदूतावासको एउटा कर्मचारीलाई यसले जासुसी गर्यो भनेर पाकिस्तानले त्यसलाई निकालेको थियो। हिन्दुस्तानले यसले पनि जासुसी गरेको छ भने घेराउ गर्नु पर्ने। संसारमा जहाँ पनि त्यही नियम छ। भने हाम्रो राजदूत जब फर्केर आउँछ, हिन्दुस्तानको राजदूतलाई तिमी फर्केर आऊ भन्यो, त्यो उनकै स्वाभाविक रूपले उसले पनि आफ्नो राजदूतलाई फिर्ता बोलाउनु पर्यो। संसारको नियमै यही हो।